रेडियो पावर, घटना विषयको सशक्त संवाद।
प्रेम कुँवरज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ।
अब पृष्ठ पनि मैले बताएको छु, यहाँले पनि पक्कै थाहा पाउनु भएको छ, अध्ययन गर्नुभएको छ, अपडेट हुनुहुन्छ। हाम्रो विकासको गतिका प्रति जो कटाक्ष हुने गर्छ र जो चिन्ता हुने गर्छ त्यसमा सत्यता छ भन्ने चाहिँ राष्ट्रिय गौरवका आयोजना हेऱ्यौँ भने पनि चित्र पुग्छ भन्छन् नि कतिपय मानिसहरू, त्यसमा कति सत्यता देख्नुहुन्छ?
अब यो सबैले बेहोरिराखेको अवस्था हो। मुलुकको मुलुक कुन दिशातिर उन्मुख छ, मुलुकमा के हुँदैछ, शासक प्रशासकहरू के काममा व्यस्त छन् आदि इत्यादि बारेमा अब तपाईँहरू जस्तै सञ्चार मिडियाहरूले हामीलाई बारम्बार थुप्रै कुराहरू बताउने गरेको हामी सुन्छौँ। यसै सन्दर्भमा अहिले राष्ट्रिय गौरवका आयोजनाको विषयलाई प्राथमिकताका साथ तपाईँले अगाडि बढाउनु भएको छ। यस सम्बन्धमा अब वास्तवमा म 2065-66 को आर्थिक वर्षमा योजना आयोगमा गएको हो। मैले 2.5 वर्ष जति त्यहाँ रहेर काम गर्ने अवसर पाएँ। म निस्केको लगत्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको मन्त्रीमण्डल गठन भयो र त्यो यो तपाईँहरूले 68 69 भन्नुभयो, कतै 69 70 त होइन, त जे भए पनि अब यो 68 69 नै मानौँ। र यस बेला यो गौरवका राष्ट्रिय गौरवका आयोजना भनेर एउटा नयाँ किसिमको थेगो, म त यसलाई थेगो नै भन्छु हेर्नुहोस्, यो थेगो चाहिँ सुरु गरिएको हो है।
हजुर डाक्टर साहब, किन थेगो भन्नुभयो यहाँले?
र
यो फेरि बडो इन्ट्रेस्टिङ कुरा आयो।
यो थेगो भन्नुको अर्थ के हो भने जुन कुरा यथार्थमा परिणत हुँदैन, खालि चाहिँ भन्नुको निम्ति मात्र भनिन्छ, त्यसलाई थेगो भन्ने चलन छ जस्तो लाग्छ मलाई। त्यसैले म यसलाई थेगो भन्छु। यो राष्ट्रिय गौरवका आयोजना भन्यो, तर त्यो राष्ट्रिय गौरवका आयोजनाहरू सुरु गरेको लगभग 15-20 वर्ष नै हुन थालिसक्यो। कति योजनाहरू पुरा गरेर राष्ट्रिय जीवनलाई राम्रो योगदान पुर्याए भन्ने कुरा हामीले सुन्न सकेका छैनौँ। र सुरुका दिनहरूमा 17 हो कि 21वटा त्यो सरकारले राष्ट्रिय गौरवका योजना भनेर अगाडि ल्याएको थियो।
हजुर
ती योजना मध्ये अहिले जे जति चाहिँ यो पुरा भए भन्ने गरिएको छ, अब तिनीहरूको स्थिति पनि बडा दयनीय छ। तिनीहरूले पनि राष्ट्रको त्यत्रो लगानी लगाएर ती निर्माण भएका योजनाहरू पनि वास्तवमा 3 न 13 का योजनाको रूपमा देखिएका छन्। उदाहरणकै रूपमा तपाईँको मेलम्ची खानेपानीको कुरा हेर्नुहोस्। अब त्यो खानेपानी योजना त पुरा भयो भन्छन्, तेब्बर चौब्बर चाहिँ त्यो लगानी वृद्धि गरेर त्यो सम्पन्न भयो भन्छन्, तर बर्खायाम लाग्दाखेरि यहाँका जनताले खानेपानी पाउँदैन। विदेशीको ऋण त्यत्तिकै थुप्रेको छ।
हजुर
त्यो सम्पन्न भएर भयो भनेर झ्याली पिट्ने काम सरकारले गरिरहेको अवस्था छ।
हजुर
त्यस्तै गरी तपाईँको पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, तपाईँको चाहिँ भैरवा एयरपोर्टको कुरा हेर्नुहोस्। अब त्यो एकै क्षेत्रमा, एउटै क्षेत्रमा त्यो 100-150 किलोमिटरको डिस्टेन्स छैन। हाम्रो जस्तो विपन्न मुलुकमा एकै ठाउँमा त्यो दुई दुईवटा अन्तर्राष्ट्रिय महत्त्वका चाहिँ एयरपोर्टहरू बनाउने काम भयो र तिनीहरूको उपादेयता पनि त्यतिको ठुलो देखिएको छैन।
हजुर।
अझै छिमेकी मुलुकको कारणले पनि केही हदसम्म असर परेको छ। साथसाथै अब मुलुकको जुन भू बनौट छ, त्यो बनौटको आधारमा जसरी त्यस्ता एयरपोर्टहरू निर्माण गरिनुपर्ने हो, त्यो आधार पनि देखिँदैन। त मूल कुरा त के हो भने यो मुलुककै चाहिँ जटिल समस्या भनेको मुलुकमा जे जसरी चाहिँ योजनाहरू बन्ने र बनाउने काम हुन्छ त्यो नि गलत ट्रेन्ड छ।
ए भनेको योजना छनौट अथवा देखि नै यो प्रब्लम समस्या सुरु छ।
होइन, योजनाहरू वास्तवमा यति महत्त्वपूर्ण योजनाहरू यदि अगाडि बढाउने हो भने कमसेकम ती योजनाहरू कसरी पुरा गर्ने, तिनीहरूबाट प्रतिफल मुलुक र जनताले कसरी पाउने, के कति पाउने, यसको
अनि डाक्टर साहब, तपाईँको अनुभव चाहिँ म यसमा सविस्तार आउँछु, मलाई बडो इन्ट्रेस्टिङ लागेको यो तपाईँले भनिरहँदा राष्ट्रिय गौरवका आयोजनाको त तपाईँले योजना छनौटमाथि नै प्रश्न उठाइराख्नु भएको छ, त्यसको योजनाको परिपक्वतामाथि प्रश्न उठाइराख्नु भएको छ भने एक अरू योजनाहरूको यो देशमा दुर्गति के छ, एउटा यो चाख।
हजुर
दोस्रो, अनि त्यत्रो राष्ट्रिय योजना आयोग भन्नेको जसको डेडिकेटेड कामै यही हो नि, जो हामी अहिले चर्चा गर्दैछौँ, त्यसले के गर्छ, त्यो के हो? त्यो जम्मा कठपुतली संस्था हो, माफ गर्नु होला।
त्यही त होइन, मैले अनुभव गरेको वास्तवमा म त्यहाँ हुँदाखेरि पनि अहिलेको यो 21औं शताब्दीमा जुन अरू मुलुकमा जुन किसिमले योजनाहरू निर्माण गर्ने कामहरू भइरहेका छ नि, त्यो किसिमले त्यहाँ त्यो योजनाहरू छान्ने र निर्माण गर्ने कामहरू भएको देखिँदैन। त यो के छ भनेपछि यो लहरको भरमा, शासकहरूको लहर, शासक र प्रशासकहरूको लहरको भरमा कसलाई के कति बेला मन लाग्छ, ल यो गौरव बनाउने, यो गौरवको आयोजना भन्ने आदि इत्यादि यसै गरेर यसरी यी योजनाहरू अगाडि बढाएका छन्। यिनीहरूको विशेष जुन किसिमले अध्ययन हुनुपर्ने हो, यिनीहरूबाट प्राप्त हुने प्रतिफल कति हो, कसरी हो र यिनीहरूमा राष्ट्रको लगानी कति हो, कहाँबाट हो, यसको स्रोत के हो आदि इत्यादिको विशेष व्यवस्था बिना गौरवका आयोजना भन्दै अगाडि बढाउने, तर अगाडि बढाउने अनि त्यसपछि त्यो प्रति वास्तै नगर्ने जुन परिपाटी छ नि, अब यो परिपाटीले गर्दा त मलाई लाग्छ यी राष्ट्रिय गौरवका आयोजना र अरू चाहिँ नि खल्तीबाट चाहिँ झिकेका योजनाहरूमा खासै अन्तर चाहिँ देखिन्छ।
ए डाक्टर साहब, मेरो प्रश्न चाहिँ तपाईँ भन्दै हुनुहुन्छ नि शासक प्रशासकको खल्तीको लहरको दिमागको भरमा त्यसको त्यो भिजिबिलिटीको कुरा, त्यो एफोर्डेबल छ कि छैन, स्रोत के हो, कुनै पनि योजना कार्यान्वयन गर्नुभन्दा अगाडि त त्यसको सम्भाव्यता अध्ययन त हुन्छ नि होइन?
हजुर,
यी चिज बिनै तपाईँ त्यो भन्दै हुनुहुन्छ भने त्यो राष्ट्रिय योजना आयोग भन्ने जो संस्था छ नि त्यसको कामै यो चिज गर्ने हो, अनि त्यसले हस्तक्षेप गर्दैन, यस्तो चिजमा हस्तक्षेप गर्नु पर्दैन?
हुनु पर्यो नि, हुनु पर्यो। अब देखावटी रूपमा राष्ट्रिय योजना आयोग एउटा महत्त्वपूर्ण निकाय हो, त्यसलाई साँच्चीकै व्यवहारिक रूप दिने हो भने त्यो सबैभन्दा महत्त्वपूर्ण एउटा आयोग केन्द्र हो, एउटा मुलुकको महत्त्वपूर्ण आशा गर्ने ठाउँ हो। तर त्यसले त्यो जसरी जुन रूपमा जुन उद्देश्यका निम्ति गठन भएको छ नि, त्यो अनुरूप त्यसले काम गर्न पाउँदैन, त्यसले काम गर्न सक्दैन।
हजुर, सक्दैन नै, त्यो स्वायत्त छैन त्यो संस्था।
एउटा तपाईँ भन्नुहुन्छ स्वायत्त भन्दैमा मात्रै त भएन नि। जस्तो उदाहरणकै रूपमा हामीले नेपालमा लोकतन्त्र आयो भन्छौँ, लोकतन्त्र त आएको छ, यस्तो किसिमको लोकतन्त्र त हामीले मागेका होइन नि त। जसले जहाँ जे गर्दा पनि हुने, जसले शक्तिको भरमा जसलाई जस्तो गरी आफ्ना कामहरू गरे पनि हुने, नियम कानुनको वास्ता नहुने, कसैलाई नियम कानुन त्यही लागू हुने, कसैलाई त्यही नियम लागू नहुने, यस्तो पनि लोकतन्त्र हुन्छ र? त्यस्तै हो यो। त्यो हो, हेर्दाखेरि बुझ्दाखेरि देखाउँदाखेरि एउटा महत्त्वपूर्ण निकाय हो भन्ने कुरा मैले तपाईँलाई अघि भनिहालेँ है, तर व्यवहारमा त्यो छ कि छैन हामीले हेर्नु पर्यो। यो
नेताले व्यवहार त काम नलाग्ने खालको गोजीको योजना लगायो भने पनि त्यो राष्ट्रिय योजना आयोगले त्यसमा औचित्य, प्रश्न, तर्क, स्रोत व्यवस्थापन यो ठिक छैन भनेर त्यसलाई प्रश्न उठाउने ठाउँसम्म छैन, त्यसो भए गर्दै गर्दैन।
तपाईँहरू जस्ता अब सञ्चारकर्मी साथीहरूले जसले यी योजना सुरुमा राख्यो, 21 कि 22 21 कि 17वटा योजना पहिलो पटक राखिएको हो, त्यो राख्ने मान्छेलाई नै गएर एक दिन सोध्नुहोस् न, तपाईँले के आधारमा, कुन अध्ययनको आधारमा यी योजनाहरू तपाईँले राष्ट्रिय गौरवका योजना हुन् भनेर अगाडि सार्नुभयो भनेर सोध्नुहोस्।
हजुर।
त्यो मान्छेले के भन्छ त्यो त्यसै स्पष्ट हुन्छ नि। त्यसैले मूल कुरा के हो भने अहिले हो राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाउनु पर्थ्यो, बढाइएका थिए, र ती राष्ट्रिय गौरवका योजनाहरू जुन बढाइएका छन् त्यो जुन उद्देश्य र जुन औचित्यका आधारमा बढाएका थिए त्यो आधारमा अगाडि बढे कि बढेनन्? बढेनन् भने किन बढेनन्? त्यसको कारक तत्त्व को हो? हामीले अरूलाई देखाएर, इन्डियनहरूलाई देखाएर, अमेरिकनहरूलाई देखाएर, चाइनिजहरूलाई देखाएर त हुँदैन नि। आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने, यो बारम्बार त भइराखेकै छन् नि। हिजो आज पनि विभिन्न नीति निर्देशन गर्ने कामहरू भइराखेका छन्, आदि इत्यादि गर्ने कामहरू भइराखेका छन्, तर कसैले टेर्दैन, कसैले कसलाई टेरिराखेको अवस्था छैन। हाम्रो मुलुकको मूल दुर्भाग्य भन्नुहुन्छ भने यो विद्यमान जुन आउटडेटेड चाहिँ ब्युरोक्रेसी छ नि, यही हो मूल कारक तत्त्व भनेको। यो राष्ट्रको
त्यसो भए प्रशासनिक संयन्त्र काम नलाग्ने छ यसले।
यो त एकदम आउटडेटेड, एकदम आउटडेटेड हो। यसले जिम्मेवारी पुरा गर्नै सक्दैन, गर्ने छाँटकाँट पनि देखिँदैन। खालि चाहिँ जाने अफिसमा हाजिर गर्ने अनि तलब भत्ता बुझ्ने, कहाँबाट स्रोत आउँछ त्यतातिर मात्रै लाग्ने, देश र जनताको हित कसरी हुन्छ भनेर सोच्दै नसोच्ने, यसरी चाहिँ अगाडि बढ्ने संयन्त्रलाई तपाईँ हामीले कसरी काम लाग्ने संयन्त्र भन्ने। आज संसारका
त्यसो भए एउटा तपाईँले यी चिजहरू यो मात्रै होइन, ओभरअल देशका सबै विकास निर्माण योजना सबै चिजमा यो प्रशासनिक संयन्त्रले एउटा काम नगरेको यसको व्याख्या गर्नुभयो। एउटा कारणमा प्रशासनिक संयन्त्रको कुरा आयो। अर्को दोस्रो चाहिँ योजनाहरूको छनौटमा त्यहाँ परिपक्वता देखाइएन, पूर्वाव्यता सम्भाव्यता अध्ययन लगायतको विषय त्यो एफोर्डेबल छ कि छैन, स्रोत के हो भन्ने पाटो तपाईँले जोड्नुभयो। अर्को चाहिँ त्यति हुँदा हुँदै पनि फेरि काम त गर्नु परेकै छ नि डाक्टर साहब, काम नगरी त भएन, फेरि कस्तो चिज गर्ने त, के गर्ने?
काम अब यस्तो यस्तो हुन्छ, काम गर्ने तरिकामै
अब यही काम नलाग्ने तपाईँले भनेकै शब्दमा काम नलाग्ने प्रशासन संयन्त्रलाई नि विश्वासमा लिएर काम लिनु परेको छ। एक लिनु त पर्यो, के गर्ने त्यहाँ? कि काम नगराउनु पर्यो कि त्यो कर्मचारी सुधार्नु पर्यो। कर्मचारी सुधार्ने गफ त पञ्चायतकालीनदेखिका हुन्, हेर्नुहोस् आजसम्म भएको छैन। दुईटा व्यवस्था हामीले पनि थाहा पाइसक्यौँ भनेपछि त्यतातिर छोडिदिउँ।
बाँकी अब के गर्ने त? योजना छनौटमा चाहिँ खासमा त्यो राष्ट्रिय योजना आयोगकै जिम्मेवारीभित्रको काममा अरूले हस्तक्षेप नगरिदिँदा ठिक हुन्थ्यो कि, त्यो त गर्न सकिन्थ्यो कि?
अब राष्ट्रिय योजना आयोगको अब त्यो गहिरो कुरातिर नजाउँ है, त्यहाँभित्र गएपछि सबै कुरा थाहा हुन्छ। एउटा अर्थ मन्त्रालयको सुब्बा खड्दारले योजना आयोगको सदस्यलाई चाहिँ कुनै काम कुनै चाहिँ केही गर्नु पर्यो, अर्थात् योजना निर्माण र बजेट निर्धारणको प्रक्रियामा त्यहाँ केही गर्नु पर्यो, केही भन्नु पर्यो भने त्यहाँ त्यो खड्दारको भनाइले प्राथमिकता पाउँछ, तर योजना आयोगको सदस्यले भनेको कुराले प्राथमिकता पाउँछ। यो चाहिँ त्यहाँभित्रको रियालिटी हो। त भनेपछि अब यो किसिमको स्थितिमा त्यो योजना आयोग त्यो देखाउँदाखेरि राम्रो मात्र छ, तर भित्री त्यसको अवस्था हेर्नुहुन्छ भने साह्रै दयनीय छ। त त्यो दयनीयताको आधारलाई लिने हो भने वास्तवमा योजना आयोगको औचित्य चाहिँ देखिँदैन त्यसले, किनभने त्यसले जुन औचित्यले त्यो संस्था गठन भएको त्यो अनुसारको कामै गर्न त्यसले पाउँदैन भनेपछि त्यस्ता संस्थाहरू के काम त? तपाईँको भन्नुहुन्छ योजनाहरू अगाडि बढाइन्छ, त्यसको अनुगमन समयमा हुँदैन, अनुगमन पनि खालि देखाउने झारा टार्ने किसिमले गरिन्छ। अनुगमन गरिसकेपछि त कम्तीमा त्यो अनुगमन गरेको अवस्थामा त्यहाँ के भयो, कति भयो, भने जतिको भयो कि भएन, त्यहाँका समस्याहरू के आए, ती समस्या कसरी समाधान गर्न सकिन्छ, ती समस्याहरू फेरि अरू चाहिँ आयोजनामा चाहिँ नदोहोरिने किसिमले ती समस्याको समाधान गर्ने किसिमले चाहिँ कुनै पनि योजनाको अनुगमन तिनीहरूको रेखदेख गरिने हो भने र अनि ती काममा खटिएका जिम्मेवार मान्छेहरूले किन गरेन, तिनीहरूलाई पनि काम राम्रो गरेको खण्डमा तिनीहरूलाई कमसेकम जाने तिनीहरूलाई पनि स्याबासी दिने, तिनीहरूको पदोन्नति गर्ने र कामै जानी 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 बिगारेको स्थिति देखिन्छ भने उसको व्यक्तिगत कमजोरीले काम कुनै योजना जाने पछाडि पर्ने स्थिति छ भने कमसेकम त्यसलाई चाहिँ सजाय दिने व्यवस्था पनि त हुनु पर्यो नि। यहाँ तपाईँ हामीले कहिले सुनेका छौँ फलानु कारणले फलानुले यस्तो सजाय पायो, फलानु काममा यसरी जिम्मेवारीमा पठाएको व्यक्तिले यो काम गर्न नसकेर यसलाई यो यसरी यसलाई यो सजाय मिल्यो भन्ने कहीँ सुन्नुहुन्छ कहिले? त्यस्तो त हुँदै हुन्छ। जहाँ चाहिँ एउटा रिवार्ड र पुनिसमेन्टको व्यवस्था हुँदैन त्यहाँ चाहिँ स्वेच्छाचारिता, मनपरी तन्त्र यो स्वाभाविक रूपले हुन्छ। यो शासनमा पनि हुन्छ, यो प्रशासनमा पनि हुन्छ, यो व्यक्तिको घरमा पनि हुन्छ। जहाँ नियन्त्रण
अनि डाक्टर साहब, अब यहाँ समस्या चाहिँ के सुनिन्छ भने नि, जस्तो एउटा उखान छ नि, एकातिर टाल्यो अर्कातिर भुवाङ, पाइले पछि नेपालको अवस्था त्यस्तो देखिन्छ। जस्तो राष्ट्रिय योजना आयोग देखाउँदाको दाँत तपाईँले भन्दै हुनुहुन्छ, त्यसले कामै गर्न सकेका छैन। तथापि भनिएको एउटा विकास निर्माणको योजना बनाउने र बजेटसम्मको तपाईँ त्यो त अर्थले टुङ्ग्याउँछ, तर प्रस्ताव गर्ने योजनालाई रातो किताबमा हलाइदिने संस्था हो नि त, त्यति अथोरिटी भएको संस्था हो नि त यो, बुझेको त यो नि मैले त होइन।
त्यही त
अब त्यो देखाउने दाँत भन्दै हुनुहुन्छ राष्ट्रिय योजना आयोग, खैर त्यसलाई छोडिदिउँ, बजेटै छुट्यो, काम नै भयो। राष्ट्रिय योजना राष्ट्रिय गौरवका आयोजनाको त अब 50% सरदर 13 वर्षमा 50% हाराहारी काम भएका छन् औसतमा, यो सबैलाई जोड्दा 3वटा आयोजनाको काम भएको छ। अब राष्ट्रिय गौरवमै नराखिएका तर गौरवमा राख्नु पर्थ्यो भनिएका कतिपय काम सकिएका छन्, भएका छन्, तिनको हालत आजको दिनमा पनि उही छ। बनिसकेकाको पनि त्यो रूपले चलायमान नभएको यथार्थ र टिठलाग्दो अवस्था छ। सामान्य आयोजना समेत बजेट छैन भनेको छ, एक काम अघि बढ्दैन, बजेट भयो ठेकेदारले काम गरिदिँदैन, ठेकेदारले काम गर्यो ठेकेदारलाई पैसा दिएको छैन, अर्कोतर्फ ठेकेदारले पेटी ठेकालाई दिन्छ, फेरि त्यहाँ ठेकेदारै ठेकेदार धेरै हुने भयो त्यसले काम गरेको छैन, साइड क्लियरेन्स छैन, ठेकेदारले काम गरेन भने ठेकेदारलाई दोष छ, फेरि यी मुआवजा लगायतका समस्या। यो जो गन्जागोल छ नि जेलिएको माकुराको जालो जस्तो के, यो जेलिएको प्रणालीबाट चाहिँ मुक्त पाउन सकिन्न हामीले?
अब सकिने हो। तर यो जुन विद्यमान अवस्थामा रहेको जुन मुलुकको शासन प्रशासनलाई ह्यान्डल गर्ने मान्छेहरू छन् नि, तिनीहरूको तहबाट यो सम्भव होला जस्तो देखिँदैन।
हजुर।
मैले अघि नै सुरुमा भने यो मुलुकका जे जस्ता व्यथितिहरू विकृतिहरू छन् नि, यिनी यसका तिनीहरूका मूल कारक तत्त्व भनेको नै शासक र प्रशासक हो। किनभने शासक प्रशासक बेमान छ भने त्यसलाई नियन्त्रण गर्ने त शासकको काम हो नि, खै त नियन्त्रण देखिँदैन।
त्यसमा त यो त देश विकासका शत्रु, देश विकास नहुनका शत्रु चाहिँ शासक प्रशासक भनौँ त डाक्टर साहब।
एकछिन भनिन्छ त्यो त त्यही हो, काम नलाग्ने र आउटडेटेड चाहिँ यी शासक र प्रशासकहरूको सोच र शैली नै यथार्थमा कुनै पनि मुलुकको विकास र निर्माणको मूल बाधक तत्त्व भनेको त्यही हुन्छ। त्यही हाम्रो मुलुकमा पनि छ। हाम्रो मुलुकमा जबसम्म एउटा स्पष्ट नीति, एउटा पोलिसीको आधारमा अगाडि बढिँदैन, पोलिसीको नाममा त यहाँ हजारौँ पोलिसीहरू छन् तर ती देखाउने दाँत मात्रै हुन्, व्यवहारमा तिनीहरूको औचित्य छैन। व्यवहारमा लागू भएको भए खै हामीले परिणाम पाउनु पर्ने हो। आज देशको अवस्था झन्झन भयावह हुँदै अगाडि बढेको स्थिति छ। तपाईँको मुलुकमा तपाईँ गाउँघर जानुहोस्, गाउँघरको चाहिँ स्थिति चौपट छ।
गाउँघरमा एउटा मान्छे मर्यो भने कतै चाहिँ त्यो मसान घाटमा लिएर फ्याँकिदिने मान्छेको पनि अभाव छ। अहिले गाउँघरू रित्तिएका छन्। हुनसक्छ अहिले तपाईँहरू हामीले यसो कहिलेकाहीँ तपाईँहरू त अझै चाहिँ एउटा सञ्चार मिडियामा काम गर्ने साथीहरू तपाईँहरूलाई हाम्रोभन्दा बढी थाहा हुनुपर्ने हो। तपाईँ अहिले काठमाडौँको चाहिँ जनमत चाहिँ लिनुहुन्छ भने यहाँ नेपाली जनमतभन्दा विदेशी जनमत ठुलो छ यहाँ। तपाईँहरूले हेर्नुभयो भने तपाईँको प्रत्येक घरमा आसपासमा तपाईँ अहिले त हेर्नुहोस् न, पसलमा समेत पसलहरू पनि विदेशीहरू छन् यहाँ। मुलुकका युवा शक्तिहरू लगभग ठुलो अब दैनिक जसो दसौँ बिसौँ हजारको सङ्ख्यामा विदेशी नै स्थिति मुलुकमा बनेको छ। तर पनि अब भन्नुहोस्, अब एक किसिमले अहिलेको जमानामा कुन मुलुक होला, हुन त अब यो अहिलेको ग्लोबलाइजेसनको चाहिँ समयमा एक देशबाट अर्को देशमा जाने, अर्को देशमा आफूलाई इच्छा लागेको काम गर्ने र पैसा कमाउने यो संसारभरिको प्रचलन। तर पनि यस्तो मुलुकलाई नै नाङ्गो पारेर विदेशै जानुपर्ने बाध्यता जुन हाम्रो जस्तो मुलुकमा सुरु भएको छ नि, यो साह्रै दुःख लाग्दो अवस्था हो। यसले निश्चय पनि यो मुलुकको भोलिको भविष्य के हुन्छ भन्ने कुराप्रति बडा शङ्काको स्थिति सिर्जना गरेको देखिन्छ। अब यो मुलुक तपाईँले हिजो एउटा यो फेसबुकमा मैले सुनेको थिएँ, एउटा कुनै विदेशीले तिमीहरूका जाने नेपालीहरू विदेशमा जाने अनि हामीले देश नचलाइदियो भने तिमीहरूको देश चल्छ अनि हामीलाई धपाउ भनेर हाम्रो विरुद्ध नारा लगाउने भनेर एउटा त्यो फेसबुकमा चाहिँ हिजो चाहिँ मैले सुनेको थिएँ।
हजुर।
यथार्थ स्थिति चाहिँ त्यो छ हेर्नुहोस् है। विदेशीले समेत भन्न थाले कि तिमीहरू
अब त्यसो भए डाक्टर साहब, अन्तिम प्रश्न मेरो, यो सबै चिजको समाधानको पाटो के हो त?
समाधानको बाटो चाहिँ अब मूल कुरा के हो भने अब यो मुलुकमा साँचो अर्थमा लोकतन्त्र छ भने लोकतन्त्र विधिको शासन हो। विधि र पद्धति अनुसार जानुपर्छ है। शासकहरू पहिलो विधि र पद्धति शासकहरू र प्रशासकहरूलाई लागू हुनुपर्छ अनि बल्ल तिनीहरूले त्यो अनुरूप हिँड्न सक्यो भने यो मुलुक अगाडि बढाउन र बढ्नको निम्ति त्यति लामो समय पनि लाग्दैन। तर दुर्भाग्य त्यतातिर कसैको पनि सोच छैन, देखिँदैन। बरु आपसमै चाहिँ अनेक किसिमका चाहिँ भिडन्तहरू, अनेक किसिमका चाहिँ भनौँ न समस्याहरू सिर्जना गर्ने, एकअर्काले सिर्जना गर्ने स्थिति भइरहेको अवस्था छ। त यो अवस्था जबसम्म रहन्छ तबसम्म तपाईँ हामीले सोचेको सुन्दर नेपाल, विकसित नेपाल त्यो सम्भव चाहिँ देखिँदैन। यो स्थिति जति जति लम्बिन्छ त्यति त्यति हामी अप्ठ्यारो अप्ठ्यारो स्थितिबाट गुज्रदै जाने स्थिति बाहेक अरू यहाँ केही पनि देखिँदैन। मैले तपाईँलाई छोटो एउटा सङ्केतको रूपमा भने, एउटा विदेशीले समेत हाका हाकी तेरो देश मैले चलाइराखेका छु भन्ने स्थिति सिर्जना हुनु भनेको यो स्थितिको सिर्जनाकार को?
विदेशीले त कुरै छाड्नुहोस् न, तत्कालीन बेला प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराईले देशको सत्ताको साँचो भारत कि के भन्नुभएको थियो अथवा विदेश भन्नुभयो होइन?
तपाईँ त्यही अब भनौँ न स्थिति अब यस्तो छ लुइटेलजी, अब धेरै यो सम्बन्धी चर्चा परिचर्चा अब तपाईँहरूले अरूको मुखबाट पनि सुन्नुभयो होला। मैले बुझेको मुलुकको स्थिति राम्रो चाहिँ छैन। हामीले जतिसुकै राम्रो छ आदि इत्यादि छ भने पनि मुलुकको स्थिति बहुतै एकदम अप्ठ्यारो छ। अब यो स्थिति कहाँ गएर टुङ्गिने हो, कस्तो अवस्थामा टुङ्गिने हो, अब तपाईँ हामीले अनुमान गर्ने हो, यसै होला भनेर भन्न सकिने स्थिति चाहिँ छैन। अहिले मुलुकको राजनीति र अर्थको मूल साँचो चाहिँ विदेशीको हातमा छ। अब कुनै पनि समाजको, कुनै पनि मुलुकको अर्थ र राजनीतिको साँचो विदेशीको हातमा गयो भने तपाईँ यो देश छ भनेर के भन्नु? यो देश स्वाधीन देश छ भनेर हामीले भाषामा बाहेक व्यवहारमा पाउँदैनौँ। नेपालको अहिलेको वर्तमान नेपालको स्थिति भनेको यही हो। मैले बुझेको, मैले जानेको, सम्भवतः तपाईँहरू जस्ता बुद्धिजीवीहरूले पनि यस्तै यस्तै बुझ्नुभएको होला है।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।